हरि नारायणै हो ईश्वरको प्यारो नाम जपौँ सबै पुगिन्छ परम धाम। शिव नै हो ईश्वरको प्यारो नाम जपौँ सबै पुगिन्छ परम धाम। हरिहर हो ईश्वरको प्यारो नाम जपौँ सबै पुगिन्छ परम धाम। हरि पुगिन्छ परम धाम। बोले श्री स्वस्थानी परमेश्वरी को जय, हरिहर भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज हामी स्वस्थानी व्रतकथा श्रवण गर्दै गर्दै आउँदा 24औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। चतुर्विंश अध्याय, जहाँ स्वस्थानी व्रतकथाको मूल मुटु रहेको छ। यो दिव्य अध्यायलाई श्रवण गर्नाले हाम्रा जीवनका समस्त दुःख कष्ट आपत्ति विपत्ति हटेर जानेछन्। अनवरत रूपमा प्रारम्भकालदेखि धैर्यपूर्वक श्रद्धापूर्वक सभक्ति हजुरहरूले श्रवण गर्दै आइराख्नु भएको छ। म प्रतिदिन आमा स्वस्थानीसँग प्रार्थना गरेको छु, हजुरहरूले प्रार्थना गर्नुभएको छ। अवश्यमेव हाम्रा शुभ मनोकामनाहरू आमाले परिपूर्ण गरिदिनुहुनेछ र हाम्रा समस्त दुःखहरू दरिद्रताहरू हटेर जानेछन्। र यो जीवनमा आउने दुःख कष्टले पनि हामीलाई धेरै कुरा सिकाएका छन् र हामीलाई मुक्तिका लागि, यो संसार चक्रबाट छुट्नका लागि योग्य बनाएका छन्। त्यसकारणले गर्दा दुःखमा पनि त्यो परम लक्ष्य प्राप्तिको आशा देखेर हामी परमात्माको आनन्दमय स्वरूपको चिन्तन गर्दै हरिहरको आराधना गर्दै अगाडि बढ्नु पर्दछ। यो जीवनमा दुःखमा पनि सुख देखेर, दुःखमा पनि त्यो आध्यात्मिक लाभ देखेर अगाडि बढ्नेवाला भक्त नै वास्तवमा सच्चा भक्त हुनका लागि योग्य हुने गर्दछ। यस्ता दिव्य महिमाले परिपूर्ण भएका कथामा आउनुहोस्। सर्वप्रथम प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री हरिहराय नमः। ॐ श्री स्वस्थानी परमेश्वरे नमः। ॐ श्री गुरुचरण कमलेभ्यो नमो नमः। अथ चतुर्विंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीका घरमा आउनुभएका सप्तऋषिहरूको आतिथ्य गरौँ भन्ने विचारले। त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर एकजना बरही कहाँ जानुभयो, अर्थात् व्यापारी कहाँ गइन्। त्यहाँ गएर व्यापारीलाई भनिन्, हे बरही, मेरा घरमा सप्तऋषिहरू पाल्नु भएको छ, उहाँहरूको स्वागत गर्नका लागि मलाई अलिकति पानको जरुरत छ, पान देऊ। त्यसको बदलामा तिमीले यो धागोको लरिया राखेर मलाई त्यसको पान देऊ भनेर यस प्रकारले आग्रह गरिन्।
त्यसपछि व्यापारीले भने, हे गोमा ब्राह्मणी, तिमीलाई पान त मैले दिने थिएँ, तर मसँग पान सकिएको छ, नपत्याए हेर भनेर उसले पानको भाँडो निकालेर खोलेर जब देखाएको थियो तब आश्चर्यचकित हुने त्यहाँ घटना घट्यो। के भयो त भन्दा एकाएक त्यो खाली रहेको भाँडा पानले भरिएको अवस्थामा पाइयो। यस्तो देखिसकेपछि अत्यन्त लज्जित हुँदै आश्चर्यचकित हुँदै बरहीले भन्न थाल्यो, ओहो हे ब्राह्मणी, हे गोमा ब्राह्मणी, यो पान कहाँबाट आयो मैले जान्न सकिनँ। पक्कै पनि तिम्रा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिने भनेर तिमीले लिन आएको हुनाले नै उनकै महिमाले गर्दा यस्तो भएको हुन सक्छ भनेर अत्यन्त प्रसन्न र लज्जित हुँदै लौ आधा जति लैजाऊ भनेर अलिकति ल्वाङ सुपारी समेत आधा जति पान दिएर पठायो। त्यसपछि गोमा ब्राह्मणी पनि आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातबाट पान खानु पर्ला भनी गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताएअनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्न साथ कथा सुन्ने। घरमा कोही नहुनाले उनले कथा सुन्नका लागि भनेर आफ्ना खाट, चर्खा, उइटा, धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागेर बिछ्याउना, उइटा, चर्खा, धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर भने, हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै पनि रोग लागेको छैन। तिमीहरूले पागल भयो मलाई सम्झ्यौ कि म पागल भएकी पनि छैन, अर्थात् बहुलाएकी पनि छैन। सुन्ने कोही नहुनाले वछ्यान, चर्खा, उइटा, धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे, अर्थात् त्यहाँ पुर्याउने गर्दथे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई पनि नजिकै नजिकै घाँस दाउराहरू प्राप्त हुन थाले। उनीहरूलाई टाढा जानु नपर्ने यस प्रकारको चमत्कार आमा स्वस्थानीले उनीहरूको जीवनमा गरिदिनु भयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा आजा गरिसकेर हातमा अर्घ पात्र लिई श्री स्वस्थानी परमेश्वरीको प्रार्थना गर्दै गोमा ब्राह्मणीले भनिन्, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी, सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी 7808 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 पुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन्।
अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि अर्थात् दैनिक पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मर्नुभएछ। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाडफोर रहेछ। त्यो बटोले गङ्गामा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि पनि गरे र घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यदि नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो आज यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि उहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे आमा, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यही छ, जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छ? यतिका दिनसम्म के खानुभयो, कसरी बस्नुभयो आमा भनेर यस प्रकारले प्रश्न गरे। खानपिन कष्ट भयो होला आमा, फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ, के पुण्य कार्य गर्नुभयो? आज्ञा होस् भनी नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको भोक लाग्यो होला, पहिले खानेकुरा खाऊ भनी खान दिन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईका छोरा आएपछि डाक्न पठाउनुहोला भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागे, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख शान्ति पाई अन्त्यमा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो अर्थात् बिहान भयो र नवराजले भने, हे माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले अत्यन्त आश्चर्यचकित घटना त्यस गङ्गा तटमा नवराजका सामुन्ने हुन गयो। शङ्ख चक्र गदा पद्म धारण गरेर उनै श्रीहरि भगवान त्यस जलबाट प्रकट हुनुभयो भने नाकका माला लगाउनु भएका, त्रिशूल लिनुभएका यस्ता गङ्गाधर भगवान बागम्बरधारी श्री साम्ब सदाशिव प्रकट हुनुभयो। बोले हरिहर भगवानको जय। र भन्न थाल्नुभयो, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, त्यहाँ कोही पनि राजा छैनन्। हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। तिमी त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिनुभयो। प्रसन्न भएका नवराजले हरिहरको अत्यन्त अद्भुत स्तुति गर्दा भए। के भन्छन् त भन्दा, यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती शमशान निलयौ, नागारी गोवाहनौ, द्वैत्रेक्षौ बलिदक्ष यज्ञ मथनौ, श्री शैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। अत्यन्त अद्भुत स्तुति गर्नुभयो। के भन्नुभयो त भन्दा, हे हरि हे हर, हरिले हातमा शङ्ख लिनुहुन्छ, हरले अर्थात् शिवले हातमा कपाल लिनुहुन्छ। एउटाले वनमाला, अर्काले हड्डीका माला लगाउने, अस्थिमाला धारण गर्ने दिव्य रूप हुनुभएका, एकजना शमशानमा बस्ने, एकजना द्वारकामा बस्ने, एउटाले वृषभ अर्थात् साँडे चढ्ने, एउटाले गरुडको वाहन हुने, एउटाका दुई नेत्र छन्, एउटाका तीन नेत्र छन्, एउटाले बलिको उद्धार गर्नुभयो, अर्कोले दक्षको यज्ञ मथन गर्नुभयो, एउटाले श्रीवत्स चिन्ह धारण गर्ने, एउटाले गङ्गालाई धारण गर्ने। एकजना लक्ष्मीका पति हुनुहुन्छ, एकजना पार्वतीका पति हुनुहुन्छ। यस्ता हजुरहरूले समस्त मेरा पापहरूलाई नाश गरिदिनुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी माताले मलाई गर्भमा राखेको आज सफल भयो, मेरो गर्भवास सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। त्यस्तै अनेक स्तुति गरिसकी हरिहर भगवान अन्तर्धान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्, यस्तै हो कि चित्तको भ्रान्ति मात्रै हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याउ स्वस्थानी परमेश्वरीको प्रसाद, तिम्रो सदैव कल्याण होस्। तिमी सदैव स्वस्थानी परमेश्वरीको भक्तिमा तिम्रो चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद प्रदान गरिन् र माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान्छु भनी यसरी नवराज त्यहाँबाट प्रस्थान गरे भन्ने सम्म कथा। नारायण हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम चतुर्विंशो अध्यायः। ओम सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोले श्री स्वस्थानी परमेश्वरी को जय, गोमा ब्राह्मणी को जय, हरिहर भगवान को जय, साम्ब सदाशिव भगवान को जय, समस्त श्रोताहरूको जय, समस्त भक्तहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय। ओम नमो पार्वती पतये हर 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 महादेव। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैमाथि भगवती स्वस्थानीको अनन्य अनन्य कृपाको वर्षा होस् भन्ने कामनाका साथमा अत्यन्त रोचक प्रसङ्गहरू अगाडि बढिराखेका छन्। सबैलाई सेयर गरेर यो स्वस्थानी व्रत कथा सुन्नका लागि तपाईँ प्रेरणाको स्रोत र कारण बनिदिनु हुन हार्दिक आग्रह गर्दै हजुरहरूले लेख्नुभएका कमेन्टले र हजुरहरूका प्रश्नहरूले हामीलाई अगाडि बढ्नका लागि प्रेरणा दिने गर्दछ। हजुरहरूको यस्तै सद्भाव, प्रेम र निरन्तरताको अपेक्षा गर्दै म धर्मराज अर्याललाई पनि बिदा दिनुहोस्। ओम हरि हराय नमः।